ल बस। आमा के छ?
हजुर। केही छैन,
चामल त मकै क्या भन्छ त भान्सोल त।
चामल ल्याउनु।
ल खाउँ खाउँ, दही मुही घिउ केही छैन।
केही छैन।
खुर्सानी कुटाउ त्यसो भए खुर्सानीसँग भए पनि खाऊ। So welcome back to my another vlog. स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। It's me Topu, Topu भाइ, म सन्चै छु अनि तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। चटलाएर घरमा बसिरहेको छु म दामी पाराले होइन। अब भोक लागे जस्तो भइरहेको छ कि र केही खानु पर्यो भने हो होइन। आमाले केही राख्नु भएको छ कि खानेकुरा केही बनाउनु भएको छ कि चट लाएर हेरेर अब माथि गएर खानु पऱ्यो कि भोक लाग्यो। दामी पाराले भोक लाग्यो जस्तो खानु पऱ्यो नि के छ र होइन, खाइरहने क्या, खाने जन्मिया त हो होइन, खानु पऱ्यो नि चट लाएर दामी पाराले खान्छु म चाहिँ। अब माथि गएर के छ कसो हेरेर होइन, नभए पनि केही बनाउनु पर्छ। रोटी बनाउनु लाग्छु भने जस्तो नि मान्थेँ मम्मीले। माथि केही छ कि हेरौँ है गएर दामी पाराले चट लाएर। भान्जा के लगाइरहेछौ? बस होलीको टी सर्ट लगाएर होली खेल्ने हो र? आज कहाँ खेल्छ म जाऊ। रोटी बनाए जस्तो माने भान्जाले रोटी ल्याएर आइरहेछ। चट लगाएर माथि के हो कसो खाइदिनु पर्छ गएर ग्याम्मो पारेर। भान्जा रोटी बनाए हो, चट लगाएर अब रोटी बनाएछ। के को रोटी भान्जा? मकैको हो। मकैको रोटी खाने कुरो आयो त। मकैको रोटी खाएर बलियो हुन्छु म, फेरि फुल्लाउँछु पाइसके पहिले। चट लगाएर। मम्मी के बनाउनु आउँछ? आमा के छ?
हजुर। केही छैन, रोटी खाने, रोटी।
सन्चै हुनुहुन्छ? के खाने? रोटी। रोटी बनाउनु भएको छ? बस। मम्मी के छ?
के हो? नसोधे यहाँ।
रोटी बनाउनु भएको छ?
के?
के को रोटी नि?
ए चामल र रोटी हो।
चामल त मकै क्या भन्छ त भान्सोल त।
चामल ल्याउनु।
ल खाउँ खाउँ, भोक लागेको छ। आमा फोटो निकालेको छु, तपाईँको फोटो निकालेको छु।
फोटो निकाली।
फुपूहरूलाई सबैलाई पठाइदिन्छु फोटो अब मोबाइलमा, हुन्छ हो त।
कहाँबाट? हुन्छ।
अनि के भन्छन्, म त भोक लागेको थियो, तल खोजेँ केही भेटाएन खानेकुरो। तल नभेटाएपछि त माथि आउनु त आउनु पऱ्यो।
त्यही त,
तल भेटेपछि तल खाल्ने हो फेरि।
तेरो स्वाद त हो।
स्वाद भन्दा पनि तल
कहिले कहिले आएर यहाँ गरौँ खाने, मैले के गरौँ हुँदैन
यस्तो हो कि तल भेट्यो भने त तलै खाल्ने हो होइन, भेटेन भने त आमालाई खोज्दै आउनु पऱ्यो। ल खाऊँ अब रोटी खाऊँ, ल चट लगाएर दामी पारेर रोटी खाउँ, भोक लागिरहेको छ। के छ दही छ कि नै? दही छैन आमा?
है।
दही मही घिउ
दही छैन। भैँसी त पाँचवटा दुहुन्छु मैले, अन्त चाहिँ किन
पाँचवटा दिनुहुन्छ। दही मुही घिउ केही छैन।
के
बस के त खुर्सानी कुटाउ त्यसो भए खुर्सानीसँग भए पनि खाऊ, अब के गर्नुहुन्छ त?
पाँचवटा भैँसी पाँचवटा अनि के गर्छ भए त दिने हो नभए
नभए के दिने हो? हामीले आमा त भस्सै ज्ञानी हुनुहुन्छ नि त यो। ओहो के आमा यो?
प्रसाद हो ल।
कहाँको प्रसाद हो यो?
स्वर्गद्वारी
ओहो सर्वदहीको प्रसाद। ल
ठुलो नानी यही हो। ल
ल के अरे अब रोटी खाउँ।
चामल उताको छ, त्यो के त रोटी खाइन्छ पाउँछ।
रोटी त खानु पऱ्यो नि, के छ र? फ्रिजमा केही छैन आमा? खाली रहेछ।
रोटी हाल्ने
रोटी खाऊँ, दही घिउ छैन भन्नुहुन्छ के र?
तरकारी खाने हो कि होइन?
हजुर के को तरकारी आमा?
तरकारी पाप्रो, हरियो पाप्रो।
खाने खाने। भान्जाले त होली खेलाम भन्छ नि त मम्मी, होली खेलाम रे। के लगाइदिनु भएको छ त त्यसपछि नखेल्ने भएपछि यिनीहरूलाई होलीको कपडा?
त्यो त अब नानीले राखिदिएपछि धोला
मेरो त दिव्यालाई होलीको कपडा लगाइदिएर गएको थिएँ।
अर्का जो धोइदिए लगाउने लगाइदियो।
हो म पनि होलीको टी सर्ट लगाउँछु अब तल गएर, अनि होली खेल्ने है माम भान्जा दामी पाराले।
यो दही हालेर बोलको है,
रङ पनि ल्याउने ल चट लगाएर।
यो बोलको दही पाप्रो हालिदिन्छु कि।
के अरे आमा? हाल्दिनँ हाल्दिनँ, के हुन्न। अब म के भन्छ चामलको रोटी अनि त्यसपछि यो काप्रो, के अरे यो पाप्रो, पाप्रो खान्छु होइन। खाएपछि म तपाईँहरूलाई फेरि 2 मिनटपछि चट लगाएर भेट्छु। 2 मिनट फेरि गफगाफ गरौँला अनि त्यसपछि त हो नि दामी पाराले के छ गर्छ होइन।
मरिहाल्नु घामले गर्दा
ल के अरे आमा के भन्नुभयो?
हिरा कहाँ थिए?
हिरा, हिरा त जापान पुगेको रे। जापान कहाँ गएको त?
जापान कहाँ यहीँ बिहा गरेर के भन्छ?
हो र?
मलाई थाहै छैन, भाइलाई थाहै छैन के गरेको छु कसो गरेको छु, जा भन्छु भन्छ उहाँ। अनि खतम रहेछ नातिनी त नि।
निसाको सुन्दर भनिदिनु भन्थ्यो त गाछी तब नातिनी गाछी यहीँ बिहा गरेर यहीँ थिए पल्टी
हो र, ओहो तँलाई पक हेरेर अलिअलि यो भिडियो पनि अहिले पक अहिले आमाले सुने सुने के भन्नु भएको छ यहाँ?
बिना बेल
त पहिला गएको छिस् भन्ने भन्नु त, त पहिला गएको छिस् रे भन्ने भन्नुहोस् त यसलाई।
कहाँ थियो खै?
यहाँ छ क्या सुनिरहेको छु, भिडियो हेरिरहेको छु।
ए त पहिला कहाँ त्यसो हो सुन्दर भनिदिनु भन्थे।
भन्नुहोस्। ल अब चट्ट लगाएर मैले दामी पाराले रोटी खान्छु होइन, तपाईँहरूले पनि नास्ता खानुहोस्, बस्नुहोस् है, आफ्नो ख्याल गर्नुहोस्। खानु त पऱ्यो नि, के छ र होइन, चट लगाएर।
ल तैँले खाने
हो खानु पऱ्यो। के भन्ने रे भान्सा? दिउँसोको नास्ता हो भन्ने? दिउँसोको नास्ता हो यो। आमै मिठो रहेछ।
मिठो रहेछ खा खा
तपाईँ खानु भएन?
खाने हो कि तपाईँ नखुवाएर मैले खाने त भइहाल्यो।
खानु न त, बस्नुहोस्, खानुहोस् आमा।
खाने त एउटा रोटी
खानुहोस्, दुइटा खानुहोस्।
एउटा रोटी बाँधेर ल्याइदिन्छु।
बा खै त आमा?
ए बा पर्दैन
बा कहाँ?
पर छ त घर
गफ लगाउन पर गर।
कहिले हामी खाइसक्छ
भयो, खान्न पुग्यो मलाई, पुग्यो।
चपाउनु त उहाँलाई
होइन धोका छैन, पुग्यो, धेरै खानुहुन्न, मोटाइन्छ फेरि धेरै खाएपछि।
मोटो छ अब एक डोको खाने मराउन रोटीले त।
हो
रोटीले मराउन क्या
केले मोटाउँछ नि त?
भात दाल भात तरकारी घिउ दही दुध।
तरकारी छ त मोटाइन्छ।
दही घिउ दिनु न खान, अनि कहाँबाट मोटाउने हेर नि। हो
दही हाम्रो दही लेखा गइरहेको छन्, यहाँ छैनन्।
खायो भन्छ, मिठो मान्यौ। ल खाइयो के होइन, मजा आयो दामी पाराले। रोटी अनि त्यसपछि तरकारी चटो लगाएर। भान्साको माथि छतमा जाऊँ, छतमा जाऊँ। के खान्छ यो मानुले? खाया खाइछ त अघिदेखि। अब चट्ट लगाएर म माथि छतमा गएर के छ कसो छ म भ्यू देखाउँछु। चट्ट लगाएर दामी पाराले चट्ट लगाएर भ्यू हेरेर मै गएछु माथि गएर। अब छतमा गएर ला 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 बस यस्तो छ हेर्नुहोस् है। बस सुन्दर भन्छन् भान्साले, सुन्दर। म पनि भ्लग बनाउँछु मामा अब भनेको मेरो भान्जोले, जेठो भान्जोले। हुन्छ भान्जा भ्लग बनाऊ भनेको छु, के बनाऊँ त मैले होइन। हेर्नुहोस् त यस्तो मजाको ठाउँ छ यतातिर। खाली थियो 2-3 वर्ष अगाडि त खाली थियो यतातिर पनि, अहिले पुरै भरिसक्यो।
पहिला पनि बनाएको थिएँ।
हेर्नु त यहाँनिर हाम्रो मन्दिर यहाँनिर छ।
हेलो चक्लेट
के गर्नु त त्यो चक्लेट मैले खाऊ, तिमीले खान्न, मैले त के राखेको चक्लेट। अनि के भन्छ, हामीले एउटा खराब पनि पालेको छ नि फेरि, तपाईँलाई थाहा छैन।
सेतो खरायो छ राम्रो तपाईँहरूभन्दा पनि।
ए कुरी कुरी
कुरी कुरी
ए किरा रहेछ नि यहाँ त, भुसिना
कुरी कुरी मनको।
भएको छ अहिले छोड्दै। डोकाले तोडेर राखेको छौँ हामीले त यसलाई यहाँ। ए अब भाग्यो, अब भाग्यो, अब भाग्यो। खरायोको बच्चा हो यो, भाग्छ भनेर ढाकेर राखेको छौँ। चटला ठुलो भएको छ अहिले त, यो सुँग्छ फेरि। ल भयो, यही हो। सो यही नै हो आजको भ्लग, म यही समाप्त गर्दैछु। भोलि फेरि एउटा नयाँ भ्लग लिएर म हजुरहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बाई।